अहिले तपाईँ सुन्दै हुनुहुन्छ रेडियो आफ्नो एफएम। अब तपाईँ सुन्न सक्नुहुनेछ सिडनी नेपाली संगति मण्डलीको प्रस्तुति विश्राम प्रभु येशूमा। यस कार्यक्रम तपाईँले आफ्नो एफएम 104.8 मेगाहर्ज ओखलढुङ्गा, आफ्नो एफएम 104.8 मेगाहर्ज डडेलधुरा, आफ्नो एफएम 90.4 मेगाहर्ज रुकुम, आफ्नो एफएम 87.6 मेगाहर्ज चितवन र नयाँ आशा एफएम 89.3 मेगाहर्ज जनकपुरबाट, साथै इन्टरनेट अनलाइन www.afnofm.org हाम्रो पात्र मार्फत संसारभर हरेक दिन यसै समयमा सुन्न सक्नुहुन्छ। कार्यक्रम सम्बन्धी कुनै जानकारी लिन वा सल्लाह सुझाव र आफ्नो गवाही बाँड्न चाहनुहुन्छ भने हामीलाई मोबाइल नम्बर 9851101677, 9851101677मा सम्पर्क गर्न सक्नुहुन्छ। अबको प्रस्तुति विश्राम प्रभु येशूमा।
हे सबै थाकेकाहरू, बोझले दबेकाहरू, आशा मारेकाहरू, जीवन हारेकाहरू, आउनुहोस् पाउनुहोस्, आउनुहोस् पाउनुहोस् विश्राम येशूमा, विश्राम येशूमा, विश्राम येशूमा। हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु।
नमस्ते, जय मसीह, शलोम, बारक मोर। सम्पूर्ण बुवा आमा, दाजुभाइ, दिदीबहिनी र प्यारा मित्रहरूमा अभिवादन छ। विश्राम प्रभु येशूमा लिएर विश्राम परिवार आज पनि फेरि तपाईहरूको माझमा उपस्थित भइसकेका छौँ जीवित अनि सत्य परमेश्वरको जीवित अनि सत्य वचनको साथमा। र आशा गर्दछौँ आजको वचनबाट तपाईहरू आशिषित हुनुहुनेछ अनि तपाईँको आजको दिन आशिषमय रहनेछ। एउटै कुरा म परमप्रभुसँग माग्दछु, मैले खोजेको यही हो कि जीवनभरि म परमप्रभुको भवनमा रहन पाऊँ र उहाँको सुन्दरतालाई हेरिरहन पाऊँ र उहाँको मन्दिरमा उहाँलाई खोज्न सकु। आमेन। भजन संग्रह 27 को 4 पदमा यस्तो लेखिएको छ। र आज हामी यूहन्नाको पुस्तकको 20 अध्यायको 19 देखि 23 पदसम्म अध्ययन गर्नेछौँ र आजको शीर्षक रहेको छ मिसनको निम्ति सशक्त गरिएको। र लेखिएको छ धर्मशास्त्रमा, येशू चेलाहरू कहाँ देखा पर्नु भएको। त्यही दिन अर्थात् हप्ताको पहिलो दिनको साँझ जब यहुदीहरूको डरले चेलाहरू ढोकाहरू बन्द गरेर भित्र बसेका थिए, येशू आएर तिनीहरूका माझमा उभिनुभयो र तिनीहरूलाई भन्नुभयो, तिमीहरूलाई शान्ति। यति भनेर उहाँले तिनीहरूलाई आफ्ना हात र कोखा पनि देखाउनुभयो। प्रभुलाई देखेर चेलाहरू अति खुसी भए। तब येशूले फेरि तिनीहरूलाई भन्नुभयो, तिमीहरूलाई शान्ति। जसरी पिताले मलाई पठाउनुभयो त्यसरी म पनि तिमीहरूलाई पठाउँछु। अनि यति भनेर उहाँले तिनीहरूमाथि श्वास फुकेर भन्नुभयो, पवित्र आत्माले हो। जसका पाप तिमीहरू क्षमा गर्छौ तिनीहरूलाई क्षमा हुन्छ र जसका पाप तिमीहरू क्षमा गर्दैनौ क्षमा हुने छैन। आमेन। येशूको क्रुसको बलिदान पछि चेलाहरू डर अनि अनिश्चितताले भरिएका थिए। उनीहरूमा त्रास भरिएको थियो र परिस्थितिहरूको सामना गर्न नसक्ने परिणामहरूको डरले उनीहरू एउटा बन्द कोठाभित्र भेला भएका थिए। तर अचानक उनीहरूको विचलित हृदयहरूमा शान्ति ल्याउँदै येशू देखा पर्नुभयो। उहाँको पुनरुत्थानको उद्देश्यलाई थाहा गर्दै येशूले उहाँको चेलाहरूलाई एउटा मिसनको निम्ति आज्ञा दिनुभयो। उहाँले भन्नुभयो, जसरी मलाई पिताले पठाउनुभयो त्यसरी नै म तिमीहरूलाई पठाइरहेछु। सुसमाचारलाई घोषणा गर्दै, चेला बनाउँदै अनि मानिसहरूलाई परमेश्वरको राज्यमा ल्याउँदै तिनीहरूले येशूले सुरु गर्नुभएको कार्यलाई निरन्तरता दिए। चेलाहरूलाई अब ख्रिस्टको मिसनलाई अघि बढाउने जिम्मेवारी सुम्पियो। येशूले आफ्नो चेलाहरूलाई दिनुभएको शान्ति अनि सशक्तिकरणको उपहार आज हाम्रो निम्ति पनि उपलब्ध छ। डर अनि अनिश्चितताको समयमा पनि हाम्रो अशान्त हृदयमा शान्ति बोल्दै येशू हाम्रो माझमा उभिनुहुन्छ। पवित्र आत्माको उपस्थितिद्वारा हामीलाई सुम्पिएको ख्रिस्टको मिसनलाई पूरा गर्दै हाम्रो विश्वासलाई साहस साथ पछ्याउनको लागि सशक्त हामी भएका छौँ। पुनरुत्थानको शक्ति हाम्रो जीवनलाई आकार दिन अनि मिसनको निम्ति सशक्त बनाउन अनुमति दिँदै आज हामी पवित्र आत्माको शक्तिमा जिउने हरेक दिन प्रयास गरौँ। खाँचोको समय जसै हामी उहाँको उद्धारको वचनलाई संसारमा बोकेर जान्छौँ, तब हामी ख्रिस्टको विश्वासयोग्य राजदूतहरू हामी बनौँ। हाम्रो परिवार, समुदाय अनि वरपरको संसारलाई प्रभाव पार्नको निम्ति परमेश्वरको शान्तिले हाम्रो हृदयलाई भरेको अनि सशक्त गरेका हुन्। आउनुहोस् हामी आजको प्रार्थना गर्नेछौँ। प्रिय येशू, मेरो परिवार अनि समुदायलाई प्रभाव पार्नको निम्ति पुनरुत्थानको शक्तिले मलाई सशक्त गर्नुभएको होस्। येशू प्रभुको नाउँमा आमेन। धन्यवाद छ तपाईँहरू हामीहरूसँग रहनु भएको छ। कार्यक्रम सम्बन्धी सरसल्लाह सुझावहरू छन् भने, प्रार्थनाका विषयहरू छन् भने हामीहरूसँग बाँड्न सक्नुहुन्छ। हामीलाई फोन गरेर, मेसेज गरेर भन्न सक्नुहुन्छ। अनि आज कार्यक्रम सुन्नुभएको जतिजना परमेश्वरलाई विश्वास नगर्नुभएको बुवा आमा, दाजुभाइ, दिदीबहिनी, मेरा साथीहरू, तपाईँहरू जतिजना हुनुहुन्छ, उद्धार र मुक्ति तपाईँको निम्ति हो। येशूको पुनरुत्थान हाम्रो निम्ति भएको हो। जसले उहाँमाथि विश्वास गर्दछ, येशू नै प्रभु र मेरो मुक्तिदाता भनिकन विश्वास गर्दछ, अनि त्यो पुनरुत्थान तपाईँको निम्ति हो। यसको निम्ति तपाईँले सजिलोसँग येशूलाई विश्वास मात्र गरे पनि पुग्दछ। यसकारण नडराउनुहोस्, त्रासित नहुनुहोस्। जब तपाईँले येशूलाई विश्वास गर्नुहुन्छ, तपाईँको हृदय तपाईँको शान्ति र आनन्दले भरिएर आउँदछन्। तपाईँले थाहा गर्नुहुनेछ कि उहाँ जीवित परमेश्वरको पुत्र अनि स्वयं परमेश्वर हुनुहुन्छ भनिकन। यदि परमेश्वरको बारेमा अझ तपाईँ जान्न र बुझ्न चाहनुहुन्छ भने हामीलाई फोन सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो सम्पर्क नम्बर रहेको छ 9851101677। यो जानकारीसँगै आजको निम्ति तपाईँहरूबाट बिदा माग्न चाहे। नमस्ते, जय मसीह, सलोम। तपाईँको आजको दिन आशिषमय भएको होस्।
बाचाको नदी तारेर, आशाको झरी झारेर बोलाउनु हुने येशूलाई महिमा, महिमा। बाचाको नदी तारेर, आशाको झरी झारेर बोलाउनु हुने येशूलाई महिमा, महिमा। होसन्ना, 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 होसन्ना।
चिनु भो, हेपिनु भो, रितिनु भो, होचिनु भो, हेपिनु भो, सहारा बन्नु भो दुःखमा रुनेको, जीवन दिनुभो रगतले किनेको। ना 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 हो। थुकाएर कुटाइ सहेर, घृणाको घुटको पिएर, बचाउनु हुने थुमालाई महिमा महिमा। थुकाएर कुटाइ सहेर, घृणाको घुटको पिएर।